मासु खान आइपुगेछु ठिक्क। भित्र सबैलाई सजिलो भयो होइन। खोला। हेलो साथीहरू, सम्पूर्णमा सेवा, नमस्ते साथीहरू। फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो सपु भ्लग्समा। आयो सबैजना एकदमै सन्चै हुनुहुन्छ होला है। यो तल देखिएको चाहिँ मेरो घर हो, माइत घर। यो पारी देखिएको ठाउँमा चाहिँ सेखुवा भन्छ होइन। अनि म चाहिँ के भन्नु आँटेको थिएँ भने सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि म चाहिँ बाटोमा हिँड्दै हिँड्दै भिडियो बनाएको क्या। म चाहिँ यहाँ घरमाथि छु। यता छ हाम्रो यो पर देखिएको हाम्रो साकाला थान हो होइन। अनि यता हुँदो चाहिँ हाम्रो घर छ, घरमुनि चाहिँ हाम्रो साकाला छ, घरमाथि चाहिँ साकाला मुनि चाहिँ घर छ, घरमाथि चाहिँ साकाला छ क्या। घरि घरि जिब्रो पनि चिप्लिजान्छ हौ। अनि आजको भिडियो चाहिँ के छ भन्दाखेरि साथीहरूले थाहा पाइसक्नुभयो होला होइन। हाइलाइट, थम्बनेल, टाइटल हेरेर। खासै राम्रो त भिडियो बनाउँदिनँ, तै पनि भर्खर कोसिस जारी छ है साथीहरू मेरो चाहिँ। सबैले माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आश लिएर नराम्रै भए पनि जानी नजानी जस्तो आउँछ त्यस्तै भिडियो बनाउने कोसिस गर्दैछु साथीहरू। अनि आज चाहिँ के हो भन्दाखेरि चाहिँ म घर जाँदैछु क्या। माइत बस्थेँ नि त मम्मी बुबासँग। अनि आज चाहिँ म घर निस्किँदैछु साथीहरू। मेरो घर सानो काम परेर निस्किँदै गरेको है। गले पानी आएर साथीहरू, दिन नउग्रेर आज पनि यस्तो खराब दिन छ क्या मौसम। पानी आएको आएकै बगाउनु आँटिसक्यो पानीले। गाउँमा त सहर बजारमा चाहिँ कतिको आउँदैछ, हाम्रो गाउँ चाहिँ लग्नु आँटिसक्यो है पानीले। म चाहिँ रोटै रोट हिँड्दैछु एक्लै भिडियो बनाउँदै, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भन्नु, मोबाइल भएपछि त्यसै रङ्गी चङ्गी हुँदो रहेछ साथीहरू। यहाँ मेरो कोसेली छ, घरको कोसेली है। केही छैन यो, अलिअलि यसो त्यही हो। अनि म चाहिँ यो रोटै रोट हिँड्दैछु है, यो रोटै रोट हिँड्नुपर्छ। हाम्रो गाउँको सडक यस्तो छ, उँधो उँधो चाहिँ सबै यस्तो यो के भन्छ यसलाई, यो सोलिङ ग्राभेल कि के भन्छ भन्नु पनि जान्दिनँ, त्यस्तो गरेको छैन र गाह्रो हुन्छ। यता चाहिँ राम्रो छ क्या, फेरि यस्तो ठाउँ ठाउँ गरेको छ, ठाउँ ठाउँ बनाएको छैन। अनि यस्तो छ है साथीहरू हाम्रो गाउँको रोड। अनि यता उँधो छ हाम्रो गाउँ। यो हो हाम्रो गाउँ। त्यो पारी देखिएको चाहिँ सेखुवा। अनि यो चाहिँ हाम्रो गाउँ है। यता उतापट्टि चाहिँ यो पारी देखिएको चाहिँ गाविसपट्टि हो, यतापट्टि चाहिँ हाम्रोपट्टि हो, साबिक 4 भन्छ। यहाँ पारी देखिएको चाहिँ सेखुवा साथीहरू। मकैहरू यस्तो हुँदैछ लेकमा। म पुग्ने भनेको चाहिँ ऊ त त्यो परको त्यो घर, त्यो घर देखेकोदेखि माथि डाँडामा निस्किनुपर्छ कि। कस्तो मेरो हात कामेर कि के भएर हो यस्तो फोन हल्लिएको। त्यो देखेको डाँडादेखि, घरदेखि माथि डाँडामा निस्किनुपर्छ मेरो घर चाहिँ। अनि यो चाहिँ बर्खामा ठुलो आउँछ क्या, यहाँ चाहिँ भल्छ यो खोलामा चाहिँ। बगार यस्तो बनाएको रहेछ सबैतिर। पुल लगाउनु भएको रहेछ यो श्रम संस्कृति पार्टीको मान्छेले लगाउनु भएको हो यिनीहरू। त्यो सोलिङहरू पनि, तर सबै बेहालत बनाइदिएछ। यो यिनीहरू चाहिँ श्रमदान गरेको है यो चाहिँ, यो पुल चाहिँ। यति गरेपछि चाहिँ सबैलाई सजिलो भयो होइन। खोला, यो खोलाको हालत यस्तो, यतातिर भत्काएर छेउछाउको खोल्सा खोल्सी त यस्तो छ हालत अवस्था। अनि ऊ माथि नि पहिरो झर्दै रहेछ ऊ। ल हजुरहरू, म चाहिँ मेरो गाउँ आइपुगेँ है। अब यहाँदेखि चाहिँ यो रोडदेखि चाहिँ उकालो चाहिँ मेरो घर जानुपर्छ होइन। यहाँदेखि अब केही देखिँदैन रहेछ, तर मकैबारीले गर्दाखेरि। यहाँदेखि उकालो चाहिँ मेरो घर ऊ माथि हो, त्योदेखि माथिल्लो हो मेरो घर चाहिँ। त्यो चाहिँ मेरो जेठाजुको घर हो होइन साथीहरू। यहाँ चाहिँ आउँदा आउँदै रित्तो ढोका पो देखियो त गाँठे। यो चाहिँ हाम्रो छिमेकी दाजुहरूको तल्लो घर, माथिल्लो घर, वरतिर परतिरको घरहरू। घाँस काट्दै हुनुहुन्छ रहेछ यहाँ। म चाहिँ टक्क लाएर मेरो गाउँ पसेँ। अनि यता चाहिँ हाम्रो तल्लो घर दिदीको घर पसेर हेर्दै जानु पऱ्यो कि के गर्नुहुँदैछ भनेर। मकैहरू यस्तो भयो, दिनदिनै कोदो रोप्ने बेला भइसक्यो। यो कुकुर पक्रिनु न आएर। अनि आयो भने हाम फालेर। आउनु न, त्यसले मलाई त यहाँ छोप्नु आँटिसक्यो। कहाँ बिसाक्यो? त्यहाँ पो गर है भाइ। यो चाहिँ हाम्रो जेठाजुको घर हो। त्यहाँदेखि माथिल्लो घर चाहिँ मेरो छ। हाम्रो गाउँ यस्तो छ, तर केही देखिँदैन उसले गर्दाखेरि। यो चाहिँ हाम्रो दाइको घर हो। म आइपुगेँ है। आइया, गलेर। यो चाहिँ बिउबारी यस्तो भएको। हेर्नु है के गर्दैछ है। छैन रहेछ, माथिल्लो घर गएको होला, तल्लो घरमा रहेनछ। यो चाहिँ हाम्रो घर है साथीहरू। यो माथि बुढा बस्नु भएको रहेछ। मासु खान आइपुगेछु ठिक्क। बिनम, के छ? खोइ ले न, के ल्याइस् काठमाडौँदेखि खाऊ बिनम। ले न भाइ। के हो खुसुकै? त्यो चाहिँ यहाँ सुतेको, अझै निन्द्रै पुगेको रहेनछ। ओहै, यहाँ हेर्नु है, यहाँ निन्द्रा पुगेको छैन मान्छेहरूको। प्रितम, आ प्रितम। हँ? खाने खोइ ल्याउ न। खोइ ल्याउ ल्याउ भाइ। केमा छ? खोइ मलाई देऊ न। कुरी कुरी होला है, सुरुवाल लगाएको रहेनछ हौ। कसले? छ्या त, त्यसो नगर नानी, त्यस्तो गर्नु हुँदैन। को पुन्टो चाहिँ तिम्रो साथी हो, बेस्ट फ्रेन्ड हो? यहाँ भिडियो होइन दाजु, यहाँ मेरो फोन बोक्ने थैली सिलाएको भन्नुलाई। फोन बोक्ने थैली।
कस्तो खाले थैली बनाउनु भयो?
म जस्तो पनि बनाउँछु मेरो भाइ।
बर्खामा फोन बोक्ने थैली चाहियो नि त। फोन त राख्नु सेफ बनाउनु पर्यो।
दुईटा सकिदिनु पर्ने मैले।
हजुर।
अर्को पनि एउटा सिलाइदिनु पर्ने एउटा।
हजुर त सबैले यस्तो थैलीको चलन निस्केर दाजु, सबैको यस्तो थैलीको चलन निस्केर के यस्तो थैली नबोक्ने मान्छे त कोही हुँदैन होला यो गाउँमा।
छोरा मान्छे, छोरी मान्छे सबैले मागिरहेको छ क्या।
हो।
सिलाइदिनु है।
के सिलाइदिनु अरे?
सर्ट।
मैले चाहिँ यो थैली सिलाएको क्या। अब बर्खामा काम गर्नु हिँड्न पर्छ होइन, अनि चाहिन्छ नि त, बोक्नु पर्यो, फोन बोक्नु पर्यो, नभए पानीले भिज्छ। त्यही भएर मैले यो थैली सिलाएर आएको अहिले। मेरो धेरै काम छ साथीहरू डुल्ने। मासुको पैसा उठाउन आएको के, मासु, सुँगुरको मासुको पैसा। मेरो घर चाहिँ यो सुँगुर खोर, अनि यतादेखि यता यो घर वरिपरिको यस्तो छ है। सबै जङ्गलले घेरेको छ। यता उता चाहिँ गाउँ हो, तर निकै घर छ यता उता पनि। रुखपात बढेकोले गर्दाखेरि देखिँदैन क्या, थोरै थोरै मात्रै। यता चाहिँ यो हाम्रो दाइको घर हो। साथीहरू, म चाहिँ मासुको पैसा उठाइसकेर घर जाँदैछु होइन। यस्तै भयो जिन्दगानी दर्पण छाया। एक्लै गीत गाउँदै हिँड्दै, अब साथी साथी पनि छैन, क्या गर्नु त अनि, क्या गर्नु त नि, क्या करूँ हाय, कुछ कुछ होता है। साथीहरू, पानीले गर्दाखेरि चाहिँ यस्तो रोडको हालत, गाडी नै चल्नु छोड्यो। गाडी यता थन्का लागेछ, यता छ नयाँ घर बन्दै गरेको घर भर्खर। हजुर, तपाईँलाई पछ्याउँदै यो घर त उहिले पो कस्तो राम्रो भएको छ नि। घर त उहिले पो राम्रो बनाउनु भएको छ दाजु, किसिमको। नयाँ बन्दै गरेको घर यो राम्रो छ त्योभन्दा यो। म बनाउँदैछु भाउजूको नयाँ घरको।